ॐ बृं बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ।
आज मिति विक्रम सम्वत 2080 साल भदौ 28 गते बिहिबार, तदनुसार ईस्वी सन् 2023 सेप्टेम्बर 14 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुणलागा औँसी तिथि अहोरात्र व्याप्त रहनेछ। पूर्व फाल्गुनी नक्षत्र सूर्योदय पहिले 5:28 सम्म, त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। साध्य योग राति 4:42 सम्म, त्यसपछि शुभ योग रहनेछ। आज चतुष्पादकरण अपराह्न 5:23 सम्म, त्यसपछि नागकरण बिहान 6:22 सम्म, अन्तिममा किस्तुग्नकरण रहनेछ। आजको ग्रह गोचर, आज सिंह राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल दक्षिण, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:48 हुनेछ भने सूर्यास्त साँझ 6:09 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज दर्श श्राद्ध, कुशे औँसी, बुबाको मुख हेर्ने दिन पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 1:33 देखि दिउँसो 3:06 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:49 देखि बिहान 7:22 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला पूर्वाह्न 10:28 देखि दिउँसो 12 बजेसम्म रहनेछ। लाभबार बेला दिउँसो 12 बजेदेखि दिउँसो 1:33 सम्म रहनेछ। शुभबार बेला दिउँसो 4:39 देखि अपराह्न साँझ 6:12 सम्म रहनेछ भने अमृतबार बेला अपराह्न 6:12 देखि बेलुका 7:49 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफूभित्र रहेको कुनै पनि सकारात्मक क्षमताको सही सदुपयोगले कतिपय रोकिएका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन चाहिँ रहेको छ। तात्कालिक फाइदा मध्यम रहे तापनि निकट भविष्यलाई राम्रो बनाउने योजनामा केही सकारात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज आफ्नो व्यक्तिगत र कार्य जीवनमा भएका केही अप्ठ्यारा परिस्थिति समस्याहरूलाई पनि केही सहज बनाउनका लागि हरदम कोसिस गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज काम कार्यको प्रतीक्षाको फल केही सकारात्मक बन्दै जान सक्ने दिन त हो, तर केही बढी सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ। आज अवसरलाई व्यवस्था गर्दाखेरि पछि पर्न सकिन्छ, त्यसैले अवसरको सही मूल्याङ्कन र पहिचान गर्दै अगाडि बढ्न सकिने दिन चाहिँ रहेको छ भने आज कुनै पनि क्षेत्रमा बढी मेहनत खर्चिएर बढ्दा तात्कालिक फाइदा त मध्यम होला, तर दीर्घकालीन फाइदाका लागि केही मार्गहरू खुल्न सक्ने दिन पनि रहेको छ। आज तपाईले थोरै सचेत रहनुपर्ने कुरा चाहिँ तपाईको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा तपाईले विशेष सचेत रहेर बढ्नुपर्ने दिन पनि रहेको छ। केही विश्वासयोग्य व्यक्तिहरूले, अग्रज व्यक्तित्वहरूले पनि साथ दिन सक्ने र थोरै मनोबल बढ्न सक्ने दिन चाहिँ रहेको छ। बलभन्दा पनि बुद्धिको सही सदुपयोगले आज सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ भने आज प्रतिस्पर्धीहरू पनि आइलाग्न सक्छन्। विशेष सजग रहँदै डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने दिन चाहिँ देखिएको छ। व्यवसायी वर्गहरूका लागि आज पूर्ण भाग्यमा भन्दा पनि आफ्नो कर्म, आफ्नो योजनामा तपाईले विश्वास गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज परिवारबीच अग्रज व्यक्तित्वहरूको आशीर्वाद लिएर अगाडि बढ्दा तपाईका लागि राम्रो हुनेछ। केही भेटघाटको अवसर चाहिँ तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने प्रेम सम्बन्धको पक्षमा केही मनमुटाव छन् भने ती कुराहरूलाई मिलाउँदै अगाडि बढ्नुपर्ने समय छ। आज मानसिक शान्तिका लागि आफ्नो परिवारसँग निकटपन बढाउनु आवश्यक रहेको छ भने कुनै पनि कुरामा धेरै चिन्ता तनाव चाहिँ नलिनु तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ग्रह गोचरको प्रभाव हेर्दै गर्दा आज सोचे अनुरूप कतिपय काम कार्यहरू चाहिँ नबन्न सक्छन्। केही झन्झटिला जिम्मेवारीहरू पनि आइपर्न सक्ने दिन चाहिँ रहेको छ। यही कुराले तपाईलाई दिक्क लगाउन सक्ने दिन चाहिँ रहेको छ भने आज प्रेम सम्बन्धमा थोरै सजग रहेर बढ्नुपर्ने समय पनि देखिएको छ। व्यावसायिक क्षेत्रमा सोचे अनुसार पूर्ण रूपमा प्रतिफल चाहिँ नमिल्न सक्ने दिन पनि रहेको छ भने आज काम कार्य व्यावसायिक क्षेत्रमा धेरै ठूलो प्रतिफलका लागि तपाईले थोरै धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय चाहिँ देखिएको छ। आज आफ्नै प्रयासले मात्र कतिपय काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन चाहिँ रहेको छ भने आज कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ। आज धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने दिन चाहिँ देखिएको छ भने केही घरायसी समस्याहरूलाई तपाईले समाधान गर्दै अगाडि बढ्न सक्ने, घर परिवारसँग अग्रज व्यक्तित्वहरूसँग निकटपन बढ्न सक्ने समय पनि रहेको छ। अग्रज व्यक्तित्वहरूबाट आशीर्वाद लिन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष तपाई नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सहयोग गर्छु भनेर आश्वासन दिनेहरूले नै धोका दिन सक्ने समय चाहिँ रहेको छ। तपाई आफैमा हडबडीपन रहने यही कुराले गर्दा कामहरू बिग्रिन सक्छ कि त्यो कुरामा थोरै सचेत रहेर बढ्नु तपाईका लागि राम्रो देखिएको छ। व्यवसायी वर्गहरूका लागि मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन रहेको छ। आज केही खर्चिला कामहरू पनि बन्दिन सक्छन्। खर्चका कुराहरूमा चाहिँ विशेष सावधानी रहनुपर्ने समय पनि देखिएको छ। सोचे प्लान गरे अनुसार कतिपय काम कार्य पूरा नहुँदा मन खिन्न पनि रहन सक्ने दिन चाहिँ देखिएको छ भने आज आफ्ना साथीभाइहरूसँग अनुकूल व्यवहार बनाइराख्नु आवश्यक पनि देखिएको छ। आज कारोबारका कुराहरूमा पनि थोरै सजग रहनुपर्ने समय रहेको छ भने विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। आजको दिनमा विशेष घर परिवार जिम्मेवारीहरू आइलाग्न सक्ने समय रहेको छ। ती कुराहरूलाई मिलाउँदै अगाडि बढ्नुपर्ने दिन चाहिँ देखिएको छ। आज प्रेम सम्बन्धको पक्ष त्यति राम्रो देखिएको छैन भने विद्यार्थी वर्गहरूका लागि बढी मेहनत गर्नुपर्ने दिन रहेको छ। स्वास्थ्यमा पनि केही असरहरू रहन सक्ने, स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनु। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो विश्वासयोग्य व्यक्ति साथीहरूबाट तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने पारिवारिक भेटघाटको अवसरहरू तपाईलाई मिल्न सक्ने दिन पनि रहेको छ। आज काम देखाएर अरूको मन पनि लोभ्याउन सक्ने दिन रहनेछ भने केही छोटो दूरीको यात्रालाई तपाईले पूरा गर्न सक्ने समय पनि रहेको छ। आफन्तसँग भेटघाटका कुरामा वा कार्य सिलसिलामा पनि तपाईको यात्राको योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ भने आजको दिनमा विशेष रोजगारीको क्षेत्रमा हुनुहुन्छ, व्यावसायिक पक्षमा हुनुहुन्छ भने तपाईका लागि दिन लाभदायी देखिएको छ। आँटेका काममा केही बाधा अडचनका बावजुद तपाईले सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। आज जोस जाँगर आफैमा बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष अपुरा काम कार्यतर्फ पनि ध्यान आकर्षण हुन सक्ने दिन चाहिँ देखिएको छ। आजको दिन विशेष आफ्ना साथीभाइहरूसँग भलाकुसारी गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने छोटो समयमा तपाईले उचित प्रतिफल प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। आज काम प्रतिको मनोबल बढ्न सक्ने दिन पनि रहेको छ भने केही कुराले मनलाई खुसी तुल्याउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीहरूबाट ढिला सुस्ती नै भए पनि केही राम्रो मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। कुनै सकारात्मक निर्णय गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज परिवारबीच सरसल्लाह सुझावका साथ तपाईँ अगाडि बढ्न सक्ने, अपेक्षाकृत साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने दाजुभाइ दिदी बहिनीहरूसँग पनि भेटघाटको अवसर तपाईँले प्राप्त गर्न सक्ने यो कुराले पारिवारिक सम्बन्धलाई अझ सुदृढ मजबुत बनाउन सक्ने दिन चाहिँ देखिएको छ। इष्टमित्रमा पनि सहयोगी भावना बढ्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन पनि देखिएको छ। आज स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष तपाईको सकारात्मक नै रहन सक्ने दिन देखिएको छ भने समग्रमा तपाईका लागि दिन लाभदायी नै रहेको छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जप गरेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनमा विशेष केही नयाँ ज्ञान सिक्ने अवसरहरू तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज पारिवारिक भेटघाट वा पारिवारिक साथ सहयोग तपाईलाई मिल्न सक्ने, केही हौसला बढाउन सक्ने दिन चाहिँ देखिएको छ। आजको दिनमा विशेष धर्म कर्मतिर पनि तपाईको मन जान सक्ने समय रहेको छ भने सामाजिक सेवामूलक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ। आजको दिन विशेष व्यवसायी वर्गहरूका लागि पनि दिन मध्यम रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आफ्ना साथीभाइ शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी नै रहने दिन रहेको छ। तर थोरै बोलीका कुराहरूमा चाहिँ तपाईले विचार पुर्याएर अगाडि बढ्दा राम्रो हुनेछ भने रोकिएका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन पनि देखिएको छ। आजको दिन विशेष बलभन्दा पनि आफू क्रिएटिभ भएर अगाडि बढ्दा तपाईले केही सफलता हात पार्न सक्ने समय पनि देखिएको छ। तर गर्दिन भन्दा पनि केही खर्चिला कामहरू चाहिँ हुन सक्ने, आफ्नो घर परिवारका लागि केही खर्च पनि बढ्न सक्ने दिन चाहिँ रहेको छ भने आज विवादित कार्यमा फस्ने कार्य चाहिँ नगर्दा तपाईका लागि राम्रो हुनेछ। काम कार्यहरूलाई सहज बनाउनका लागि सीमित योजनालाई मात्र पूरा गर्ने कोसिस गर्दा तपाईलाई बढी लाभदायी देखिन्छ। आज कामको मूल्याङ्कन गरेर मात्र आफ्नो समय खर्चेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने मेहनत गर्दा मेहनतसम्मको प्रतिफल तपाईले हात पार्न सक्ने समय चाहिँ देखिएको छ। तर कुनै पनि सकारात्मक नयाँ योजनामा बढ्दाखेरि केही बाधा अडचन व्यवधान पनि तपाईले महसुस गर्न सक्ने समय चाहिँ रहेको छ। थोरै रिस आवेग जस्ता कुराहरूलाई तपाईले कन्ट्रोल गर्दै अगाडि बढ्नु आवश्यक पनि देखिएको छ भने व्यवसायी वर्गहरूका लागि मध्यम आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। खरिद बिक्रीतर्फ तपाईले बढी मेहनत गरेर बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा कतै कतै खर्च हुन्छ कि भन्ने डर पनि मनमा रहन सक्ने समय रहेको छ। परिवार कुल कुटुम्बको समस्याहरूलाई बुझेर अगाडि बढ्नु आवश्यक रहेको छ भने आज प्रेम सम्बन्धमा भावनात्मक कुराकानी पनि हुन सक्ने दिन रहेको छ। शिक्षा क्षेत्रमा बढी मेहनत गर्दा केही प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज भेटघाटका कुरामा केही यात्रा पनि हुन सक्ने योग देखिएको छ। समग्रमा दिन मध्यम फलदायी हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि केही रमाइलो यात्राको योग बनिरहेको अवस्था देखिन्छ भने केही मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था चाहिँ देखिएको छ। कतै धार्मिक कुराहरूमा वा अग्रज व्यक्तित्वहरूको भेटघाटका कुराहरूमा केही रमाइलो यात्राहरूलाई तपाईँले पूरा गर्न सक्ने समय पनि देखिएको छ। आज चन्द्रगोचरको प्रभाव तपाईँका लागि सकारात्मक रहनेछ। पारिवारिक जमघटका साथ आज रमाइलो गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज लक्ष्य अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज मेहनत गर्दा छोटो समयमा तपाईँले केही राम्रो प्रतिफल पनि हात पार्न सक्ने दिन रहेको छ भने आज पहिले गरेको काम कार्यबाट केही सफलता मिल्ने हुँदाखेरि जीवनमा अगाडि बढ्नका लागि थप हौसला प्रेरणा पनि मिल्न सक्ने समय रहेको छ। आफूभन्दा ठूला व्यक्तित्वहरूको आशीर्वाद प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष अवसरहरू पनि तपाईँलाई प्राप्त गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि आफन्तजनहरूसँग केही भलाकुसारी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। कही कसैले तपाईलाई केही मार्गदर्शन दिँदैछन्, साथ दिँदैछन् भने उनीहरूको व्यवस्था गर्नु तपाईका लागि केही हानिकारक पनि बन्दिन सक्ने दिन चाहिँ रहेको छ भने आज कार्य वातावरण सकारात्मक रहनेछ। बोली र व्यवहारले गर्दाखेरि अरूको मन जित्न सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। व्यवसाय वर्गहरूका लागि व्यावसायिक पक्षबाट पनि फाइदा लिँदै अगाडि बढ्न सक्ने, धन आर्जन पनि गर्न सक्ने दिन रहेको छ भने केही पारिवारिक आवश्यकताहरूलाई परिपूर्ति गर्न सक्ने दिन पनि रहेको छ। आज तपाईका अधुरै रहेका सट्टापट्टाको कारोबारलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक रहनेछ भने आज केही लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। आज प्रेम र दाम्पत्य सम्बन्धमा सकारात्मक अनुभव गर्न सक्ने दिन पनि देखिएको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा प्रगतिमूलक पथमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। आज केही रचनात्मक खेलकुद जस्ता कुराहरूमा पनि सहभागिता जनाउन सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष तपाईको सामान्य नै देखिन्छ। समग्रमा यसरी हेर्दा दिन तपाईका लागि राम्रो र रमाइलो बन्न सक्ने देखिन्छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज केही अप्ठ्यारो परिस्थिति नआउला भन्न चाहिँ सकिन्न। तपाईको बहुमूल्य वस्तुहरू कतै हराउन सक्छ कि ती कुराहरूमा तपाईँले विशेष सावधानी अपनाउनु पर्ने दिन चाहिँ रहेको छ। आज केही नयाँ योजनाहरू चाहिँ बन्न सक्ने दिन हो, तर ती योजनाहरूलाई अगाडि बढाउन नसकेला, किनभने मनमा आज दोधारपन दुविधापन महसुस गर्न सक्ने समय रहेको छ। केही मानसिक चिन्ता बढ्न सक्ने, केही पुराना घटनाहरूले तपाईको मनलाई बिथोल्न सक्ने समय पनि रहेको छ। शरीरमा चिडचिडापन बढ्न सक्ने दिन हो। पूर्ण रूपमा तपाईको भाग्यले तपाईलाई साथ नदिन सक्छ। मेहनत गरे अनुसार थोरै मात्रामा तपाईले प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा धेरै महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि नसार्नु नै जाति हुनेछ। बरु के कस्ता जिम्मेवारीहरू आइपरेका छन् ती जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै तपाईले केही सन्तुष्टि प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। आज विश्वास दिलाउनेहरूले पनि धोका दिन सक्छन्, ती कुरामा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। समयभन्दा पछि रहेला, समयमा निर्णय नलिँदाखेरि अवसरमा पछि पनि पर्न सकिन्छ। आज केही आर्थिक कारोबारका कुराहरूले तनाव दिन सक्ने, जोस जाँगरमा कमी ल्याउन सक्ने समय रहेको छ भने आज आकस्मिक रूपमा केही खर्च पनि बढ्दिन सक्ने दिन रहेको छ। आजको दिन विशेष तपाईको काम कार्यको वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि अपरिचित व्यक्तिलाई छिट्टो विश्वास गर्नु तपाईका लागि नराम्रो बन्दिन सक्छ, किनभने तपाईलाई ती कुराहरूमा त्यति राम्रो देखिएको छैन। कारोबारका कुराहरूमा सानो गल्तीले पनि दुःख दिन सक्ने समय रहेको छ भने विवादित कुराहरूमा, झैझगडा जस्ता कुराहरूमा तपाईँ अगाडि नसर्नु तपाईका लागि राम्रो हुनेछ। खर्चबाट जोगिएर बढ्नु तपाईका लागि राम्रो हुनेछ भने आज आफैमा एक्लोपनको महसुस हुन सक्छ। त्यसैले आफ्ना परिवारसँग निकटपन बढाउनु तपाईका लागि आवश्यक पनि देखिएको छ भने प्रेम र दाम्पत्य सम्बन्धका लागि आजको दिन सामान्य रहेको छ। एकअर्कालाई बुझेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो देखिएको छैन। निरन्तर मेहनत गर्दै बढ्नुपर्ने दिन हो भने आज स्वास्थ्यमा थोरै सावधानी रहनु तपाईका लागि राम्रो हुनेछ। समग्रमा तपाईका लागि दिन मध्यम हो। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईले गरेका शुभ कार्यहरूको चर्चा परिचर्चा चल्न सक्ने दिन रहेको छ भने आज केही चिताएका काम कार्यहरूलाई क्रमशः पूरा गर्नका लागि तपाई आतुर पनि रहन सक्ने दिन चाहिँ देखिएको छ। कुनै सामुदायिक काम कार्यको क्षेत्रमा, नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही मान सम्मान पनि बढ्ने काम कार्य तपाईबाट पूरा हुन सक्ने समय पनि रहेको छ भने आज केही भेटघाटको अवसरहरू पनि तपाईलाई प्राप्त हुन सक्ने दिन चाहिँ देखिएको छ। तपाईको भाग्य परिस्थितिले तपाईलाई साथ दिन सक्ने दिन रहेको छ भने आजको दिनमा दिगो फाइदा हुने क्षेत्रमा तपाईले केही सकारात्मक योजनाका साथ महत्वाकांक्षी योजनालाई अगाडि बढाउन सक्ने दिन पनि रहेको छ। आर्थिक आय आम्दानीका स्रोतहरू बढाउन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष आफ्ना साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने, भलाकुसारी गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। कृषि पशुधन आदिको क्षेत्रबाट आज केही फाइदा लिँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज कतै कतै रोकिएको धन वस्तुहरू तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। सम्पत्ति आदिको कारोबारको क्षेत्रमा हुनुहुन्छ भने केही विशेष लाभ पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज सामाजिक जीवन सकारात्मक रहनेछ। धार्मिक कुराहरूमा आस्था राखेर अगाडि बढ्नु आवश्यक पनि देखिएको छ भने आज लगानीकर्ताहरूका लागि पनि दिन राम्रो नै मान्न सकिन्छ। लेनदेनका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आफ्नो सोसल नेटवर्कलाई तपाईले अझ मजबुत बनाउन सक्ने समय चाहिँ देखिएको छ। आफ्नो कार्यले अरूको मन लोभ्याउन सक्ने दिन पनि रहेको छ। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने आज घर परिवारमा ठूला व्यक्तिहरूसँग भेटघाट र उनीहरूको मार्गदर्शन तपाईका लागि उपयोगी बन्नेछ। केही आशीर्वाद ग्रहण गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज पारिवारिक साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि आत्मीयतापन बढ्न सक्ने, एकअर्काको आवश्यकताहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्न सक्ने, खुसी लिन र दिन सक्ने दिन पनि देखिएको छ। गुरुजनहरूको साथ सहयोगले अध्ययन पक्ष सकारात्मक रहनेछ भने स्वास्थ्य पक्ष तपाईको सामान्य देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि व्यावसायिक नयाँ नयाँ योजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज भौतिक सुख शान्ति मिल्न सक्ने दिन पनि रहेको छ। आज अवसरहरू आउनाले मन प्रसन्न पनि रहन सक्ने दिन रहेको छ भने तपाईको मेहनतले नै लक्ष्यलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। चन्द्रमाले तपाईको कर्मभावमा गोचर गर्ने हुँदाखेरि आज तपाईको मेहनतले नामदाम प्रतिष्ठा इनाम कमाउने बेला पनि रहेको छ। छोटो समयमा तपाईले केही पुरुषार्थी कामहरूलाई सम्पन्न गर्न सक्ने दिन पनि रहेको छ भने आज प्रशंसा बटुल्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। केही प्रतिष्ठित अग्रज व्यक्तित्वहरूसँग नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने र आफ्नो जीवनलाई परिवर्तन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा तपाईको दैनिकी जीवनचर्यामा केही व्यस्तता महसुस गरे तापनि केही खुसी अनुभव गर्न सक्ने समय पनि रहेको छ। केही पदीय जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष दिगो काम कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन रहेको छ। आफ्नो मात्र नभएर लोक कल्याणको हितमा पनि राम्रो कामहरू सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। बोली र व्यवहारमा सकारात्मक परिवर्तन आउन सक्ने, आफ्नो कर्म क्षेत्रलाई आज अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक रहनेछ भने खरिद बिक्री राम्रो नै रहनेछ। कारोबार आज बढ्न सक्ने समय रहेको छ। दैनिकी आय आर्जन पनि केही बढ्न सक्ने समय पनि देखिएको छ। आज लगानी गर्नका लागि पनि दिन उपयुक्त नै देखिएको छ। व्यावसायिक क्षेत्रबाट राम्रै प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष पारिवारिक भेटघाट र पारिवारिक साथ सहयोग पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम जीवनमा आज निकटपन बढ्न सक्ने समय रहेको छ भने आफ्नो प्रेम, आफ्नो परिवारका लागि समय खर्चिएर बढ्नु आवश्यक पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा लगाव बढ्न सक्ने, केही अधुरा तपाईको कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज स्वास्थ्य खानपिनका कुराले आज स्वास्थ्य पक्ष तपाईले अनुकूल नै महसुस गर्न सक्ने दिन हो। समग्रमा दिन फलदायी रहेको छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा लामो समयदेखि रोकिएका अधुरा काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सक्ने समय रहेको छ। आज केही स्वादिलो परिकारहरू पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज केही धार्मिक स्थलहरूको भ्रमण पनि हुन सक्ने समय रहेको छ। आजको दिनमा अग्रज व्यक्तित्वहरूलाई सम्मान प्रकट गरेर अगाडि बढ्न सक्ने र आशीर्वाद ग्रहण गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि सबै आँटेका काम कार्यहरू पूरा नहुन सक्छन्, तर गरेको काममा सामान्य प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। आज विद्या र बुद्धिको विकास हुने क्षेत्रमा तपाईले केही शिक्षार्जन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। केही नयाँ कुरा सिक्ने, केही नयाँ ज्ञान सिक्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुरा काट्नेहरूले काट्दै गर्छन्, उनीहरूको कुरालाई व्यवस्था गरेर आफ्नो लक्ष्य, आफ्नो योजनामा अडिग रहेर तपाई अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। निकट भविष्यलाई राम्रो बनाउनका लागि केही नयाँ अवसरहरूको खोजी गर्दै अगाडि बढ्नुपर्ने, जीवनलाई सहज बनाउनतिर लागि पर्नुपर्ने दिन पनि रहेको छ भने आज सेवामूलक काम कार्य तपाईको मनलाई आनन्दित खुसी तुल्याउन सक्ने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा केही सहयोग गर्ने अवसर पनि प्राप्त गर्न सक्ने, गरिब दिन दुखीलाई केही सहयोग गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। बौद्धिक क्रियाकलापको क्षेत्रमा अग्रसर रहन सक्ने दिन पनि रहेको छ भने आज दिन मध्यम हो। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय आर्जन मध्यम रूपमा अगाडि बढ्ने छ भने आज मनको केही निराशापनलाई त्यागेर सकारात्मक सोचका साथ अगाडि बढ्दा तपाईका लागि क्रमशः राम्रो हुन सक्ने दिन पनि रहेको छ। विशेष योजनाहरूलाई चाहिँ गोप्य राख्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता पनि बढ्न सक्ने समय चाहिँ देखिएको छ। आज पारिवारिक साथ सहयोग चाहिँ तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने परिवारको भावना आवश्यकताहरूलाई बुझ्दै अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आजको दिनमा प्रेमीको साथ सहयोग पनि प्राप्त गर्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि दिन सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज स्वास्थ्य खानपिनका कुराले स्वास्थ्य अनुकूल बन्दै जान सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज साथीभाइहरूबाट अपेक्षाकृत पूर्ण रूपमा साथ सहयोग प्राप्त नगर्न सक्ने समय रहेको छ। आज आफ्नै कुरामा थोरै दौडधुप व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ भने आजको दिन विशेष नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आँटेका काम कार्यहरू सबै पूरा नहुन सक्ने दिन चाहिँ रहेको छ। कर्म क्षेत्रमा केही चुनौती, केही बाधा व्यवधान पनि खेप्नु पर्ने अवस्था नहोला चाहिँ भन्न सकिन्न। केही कुराले मानसिक चिन्ता बढाउन सक्ने समय पनि रहेको छ भने आजको दिनमा विशेष सफलता प्राप्त गर्नका लागि तपाई चुनौतीसँग डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ। आज तपाईको कमी कमजोरीप्रति थोरै सतर्क भएर अगाडि बढ्ने कोसिस गर्नुहोला, नत्र तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू पनि सक्रिय रहन सक्ने समय चाहिँ रहेको छ। कमी कमजोरी औल्याउनेहरू पनि सक्रिय रहन सक्छन्। आजको दिनमा विशेष तपाईको काम कार्यको वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफ्नो व्यक्तित्वप्रति तपाईले ध्यान दिएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने बोली र व्यवहारमा उत्तिकै विचार पुर्याएर बढ्नुपर्ने समय चाहिँ देखिएको छ। केही खोज तलास जस्ता जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा तपाईको आय आर्जन पक्ष मध्यम रहनेछ। ठूलो आर्थिक कारोबार गर्दा पनि धेरै विचार पुर्याउनु पर्ने समय चाहिँ रहेको छ। लोभ लालचमा परेर जथाभावी लगानी चाहिँ नगर्नु नै राम्रो हुनेछ भने दैनिकी आय आर्जन चाहिँ तपाईको मध्यम रूपमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। पारिवारिक जीवनमा आज एकअर्कामा सहयोगी भएर बढ्नु आवश्यक पनि रहेको छ। व्यवसायी वर्गहरूले लेनदेनको कारोबार गर्दाखेरि विशेष ध्यान दिनुपर्नेछ। ठूलो कारोबार गर्दा गल्तीहरू पनि भइदिन सक्छन् वा विश्वास गरेकाहरूले झुक्क्याउन सक्ने समय पनि रहेको छ भने आजको दिनमा विशेष वातावरणलाई सकारात्मक रूपमा अगाडि बढाउनु पर्ने समय रहेको छ। आज प्रेम सम्बन्धमा केही मनमुटाव पनि एकअर्कामा रहन सक्ने समय रहेको छ। प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो पनि देखिएको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रहन सक्ने दिन रहेको छ। परीक्षा प्रतियोगिताका लागि धेरै हतार पनि नगर्नुहोला। आफ्नो स्वास्थ्य खानपिनका कुराहरूमा बढी विचार पुर्याउनु पर्ने समय चाहिँ रहेको छ। शुभ अङ्क 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्नका लागि दिन राम्रो नै देखिएको छ भने आज केही राम्रा आदर्श व्यक्तित्वहरूसँग भेटघाटको अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही राम्रो काम भन्दा मनमा शान्ति र प्रसन्नता पनि छाउन सक्ने समय रहेको छ भने अधुरा अपुरा काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने दिन चाहिँ रहेको छ। केही आराम आफैमा महसुस गर्न सक्ने दिन पनि रहेको छ भने आज आशा गरे जे केही सकारात्मक प्रतिफल पनि हात पर्न सक्ने दिन चाहिँ रहेको छ। आज ग्रह गोचरले तपाईलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने समय हो। विशेष व्यावसायिक क्षेत्रमा केही तपाईको लाभांश प्राप्त गर्न सक्ने समय रहेको छ भने छोटो समयमा तपाईले केही सकारात्मक निर्णय गर्न सक्नुहुनेछ वा केही सकारात्मक प्रतिफल पनि प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ। आजको दिन विशेष आकर्षक उपहारहरू आदान प्रदान पनि हुन सक्ने समय चाहिँ रहेको छ भने आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। आफन्त बन्धुबान्धवहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने भेटघाटको अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। बोली र व्यवहारले गर्दाखेरि अग्रज व्यक्तित्वहरूको मन जित्न सक्ने र आज सम्मान प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज दैनिकी आय आर्जन पक्ष तपाईको सकारात्मक रहनेछ। व्यवसाय विकासतर्फ तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने खरिद बिक्री सकारात्मक नै देखिएको छ। आज पारिवारिक जीवनमा आफन्तमा जमघट पनि हुन सक्ने रमाइलो दिन बन्न सक्ने समय रहेको छ भने आज विशेष व्यस्तताका बावजुद आफ्नो परिवारका लागि समय खर्चिएर बढ्न सक्ने दिन पनि देखिएको छ। आजको दिन विशेष तपाईको कार्य व्यावसायिक आर्थिक वातावरण पनि सकारात्मक नै रहन सक्ने दिन रहेको छ। केही सामान्य खर्चिला कामहरू पनि हुन सक्ने देखिएको छ। आज केही घुमफिरको योग पनि बनिरहेको अवस्था देखिएको छ भने प्रेम सम्बन्धमा एकअर्काको भावनालाई बुझेर आवश्यकताहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज कला मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्ने दिन रहेको छ भने तपाईको स्वास्थ्य पक्ष आज सबल नै देखिएको छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा केही रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्नका लागि दिन सकारात्मक रहनेछ भने आज आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने र केही अवसरहरूमा पनि तपाईँ अगाडि बढ्न सक्ने समय चाहिँ रहेको छ। आज काम कार्यको क्षेत्र सकारात्मक नै रहन सक्ने केही शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। चन्द्रगोचरको प्रभावले आज आर्थिक लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षमा पनि तपाईले केही लाभ प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। आज तपाईबाट केही साहसीमूलक काम कार्यहरू गर्न सक्ने, कुनै कार्यको नेतृत्व गरेर अगाडि बढ्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ। केही नयाँ नयाँ सकारात्मक योजनाहरू पनि बन्न सक्ने र आफूले बनाएका योजना अनुसार तपाईले जीवनचर्या व्यतीत गर्न सक्ने समय पनि रहेको छ। उपलब्धिका केही स्रोतहरू फेला पार्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष ईर्ष्यालु व्यक्तिहरूलाई जितेर बढ्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ। आफन्तजनहरूसँग आज केही भेटघाट वा भलाकुसारी गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा केही मान सम्मान वर्धक काम कार्य तपाईबाट सम्पादन हुन सक्ने दिन पनि रहेको छ भने कृषि पशुधन आदिको पनि लाभांश प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज आर्थिक लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक वातावरणलाई सहज बनाउनका लागि कोसिसरत तपाईँ रहन सक्ने देखिएको छ। आज धार्मिक कार्यहरूमा तपाईँ आस्था राखेर अगाडि बढ्नु तपाईँका लागि अझ राम्रो देखिन्छ। पारिवारिक सम्बन्धमा केही समस्याहरू थिए भने भेटघाटको अवसरले ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, भलाकुसारी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। आज प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि केही आवश्यकतालाई परिपूर्ति गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। गृहिणी वर्गहरूका लागि सामान्य व्यस्ततापन चाहिँ बढ्न सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको जोस जाँगर बढ्न सक्ने दिन हो। स्वास्थ्यमा सामान्य विचार पुर्याउनु शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।